नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी स्वास्थ्य र जीवनशैली निबन्धको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले स्वास्थ्य र जीवनशैली निबन्धको सस्वर वाचन गर्नेछौँ। स्वास्थ्य र जीवनशैली निबन्धका लेखक हरिप्रसाद पोखरेल हुन्। उनले यस निबन्धमा के कस्ता कुरा लेखेका छन् हामीले सस्वर वाचनबाटै सुनौ है। मैले यो पाठलाई सस्वर वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। भाइ बहिनीहरू, हामीले एकपटक चित्र हेरौँ है त। यहाँ तपाईँहरूले देख्नुभएको छ कतिपय व्यक्तिहरूले व्यायाम गरिरहनु भएको छ। स्वास्थ्य नै ठूलो धन हो। स्वस्थ वा निरोगी रहनुको अवस्थालाई स्वास्थ्य भनिन्छ। स्वस्थ हुँदा शरीर र मनमा फुर्तिलोपन रहन्छ। यसबाट दीर्घ जीवनको आधार तय हुन्छ। स्वास्थ्यलाई सुख शान्तिको कारण पनि मानिन्छ। हामी सधैँ स्वस्थ रहन चाहन्छौँ। स्वस्थ खानपिन र वातावरण मन पराउँछौँ। हामी स्वस्थ परिवेशभित्र रमाउन खोज्छौँ। स्वस्थ हावापानीको खोजी गर्छौँ। स्वस्थताका लागि सतर्कता अपनाउँछौँ। हामी नै सफा, सुग्घर र स्वस्थ रहनुपर्छ भन्ने भावना जगाउँछौँ। स्वस्थ शरीरले सोचे अनुसारको काम गर्न सक्छ। जो स्वस्थ छ ऊ पढ्न, लेख्न, खेल्न र मेहनत गर्न सक्छ। उसले हरेक दिन केही न केही राम्रा काम गरिरहन्छ। हरेक स्वस्थ व्यक्तिमा उमेर अनुसारको काम गर्न सक्ने क्षमता रहन्छ। त्यसैले जीवनमा स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। भाइ बहिनीहरूले सुन्दै हुनुहुन्छ नि? रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु स्वास्थ्यप्रतिको सतर्कता हो। सचेत व्यक्तिले आफ्नो शरीरलाई चुस्त, दुरुस्त र क्रियाशील राख्ने गर्छ। उसले योगमा जोड दिन्छ, आसन, प्राणायाम, ध्यान आदि गर्छ। नियमित रूपमा आसन वा व्यायाम गर्नाले शरीर स्वस्थ रहन्छ। स्वास्थ्यका लागि प्राणायाम र ध्यान जस्ता क्रियाकलाप त सधैँ अनिवार्य मानिन्छन्। स्वास्थ्यप्रति सचेत व्यक्तिलाई प्रदूषित पदार्थबाट जोगिनुपर्छ भन्ने ज्ञान हुन्छ। उसले विषादी नहालेको शुद्ध खाद्यान्नको खोजी गर्छ। ऊ अखाद्य वस्तुको पहिचान गर्छ र तिनको सेवनबाट जोगिन्छ। उसले तनावलाई हटाउँछ र आफ्नो दैनिकी सधैँ व्यवस्थित तुल्याउँछ। हामी सबैको चाहना पनि स्वास्थ्यको ख्याल गर्नु हो, स्वास्थ्य बिग्रन नदिनु हो। हामीलाई थाहा छ अस्वस्थ हुनु हुँदैन। अस्वस्थताको कल्पनासम्म पनि गर्नु हुँदैन। अस्वस्थ हुनु भनेको शक्ति, जाँगर र इच्छा गुमाउनु हो। शरीरको फुर्तिलोपन र मनको खुसियाली मेटाउनु हो। वास्तवमा अस्वस्थताबाटै जीवनका हरेक प्रगति रोकिन्छन्। स्वस्थ रहनका लागि हामीले आफ्नो दैनिकीलाई व्यवस्थित राख्नुपर्छ। बिहानदेखि बेलुकीसम्मका हाम्रा काम गर्ने तरिका सुधार्नुपर्छ। हामीले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नै दिनु हुँदैन। यसरी हाम्रो जीवनशैलीलाई नै परिवर्तन गर्न सक्छौँ। हाम्रा घर परिवार वा समाजका कैयौं व्यक्ति सधैँ स्वस्थ देखिन्छन्। उनीहरूको मुहारमा उज्यालो चम्किएको पाइन्छ। उनीहरू स्वस्थ, क्रियाशील र प्रसन्न देखिनुको कारण बुझ्न हामीलाई कुनै अप्ठ्यारो छैन। उनीहरूको खुबाई र काम गराई सबैले देखेकै हुन्छौँ। उनीहरू बिहान सबेरै उठ्छन् र नुहाई धुवाई गर्छन्। सधैँ व्यायाम, प्राणायाम र ध्यान गर्छन्। उनीहरूले दुध, दही, फलफुल, दाल भात मिठो मानेर खान्छन्। हरियो सागसब्जी र गेडागुडी त उनीहरूको प्रिय खाद्यान्न नै हो। दिनभरि सकेका काम गर्छन्। बेलुका आफूसँग भए अनुसारको सफा र स्वस्थ खानेकुरा खाएर आराम गर्छन्। उनीहरू कुनै तनाव लिँदैनन्। उनीहरू सबैसँग मिठो बोल्छन्। त्यसकारण पनि उनीहरू सधैँ स्वस्थ देखिन्छन्। हामी स्वास्थ्य सम्बन्धी समाचार सुन्छौँ, पुस्तक र पत्र पत्रिका पढ्छौँ। गुरु, गुरुआमा तथा अभिभावकले समेत सधैँ हामीलाई सम्झाउँछन्। सबैले हरिया सागपात खाने सल्लाह दिन्छन्। सरसफाई, नुहाई धुवाई र उपयुक्त आहार विहारका लागि प्रेरणा दिन्छन्। सबैले पटक पटक साबुन पानीले हात धुन र बाहिर निस्कँदा मास्क लगाउन सम्झाउँछन्। बजारिया तयारी वस्तु नखानु भन्छन्। यस्ता खानेकुरा बनाउँदा सरसफाईमा त्यति ध्यान पुर्याएको पाइँदैन। खानेकुरा लामो समयसम्म राख्नका लागि त्यसमा रासायनिक पदार्थ प्रयोग गरिएको हुन्छ। यस्ता रासायनिक तत्त्व स्वास्थ्यका लागि हानिकारक हुन सक्छन्। धेरैजसो गुलिया चकलेट, चाउचाउ तथा रङ र विषादीयुक्त वस्तु नखानका लागि आग्रह गर्छन्।
स्वास्थ्यको ख्याल नगरी जथाभावी खाने व्यक्ति बारम्बार बिरामी हुन्छन्। तारेका, गुलिया र मसालेदार वस्तु स्वास्थ्यका लागि फाइदाजनक हुँदैनन्। यस्तै खानाका कारण कसैका दाँतमा किरा लाग्छन् भने कसैको पेट दुख्छ। कोही झाडा पखालाबाट पीडित बन्छन् भने कोही रुगाखोकीबाट ग्रस्त हुन्छन्। कसैलाई ज्वरो समेत आउँछ। थोरै मात्र सतर्कता अपनाए हामी कहिल्यै अस्वस्थ हुँदैनौँ। यसका लागि खासै केही अप्ठ्यारो पनि छैन। हामी समयमै सुतेर बिहान चाँडै उठ्न सक्छौँ। विभिन्न किसिमका योग आसन गर्न सक्छौँ। स्वास्थ्यका लागि प्राणायाम र ध्यानको ठूलो महत्व त छँदैछ। त्यसैगरी हाम्रा वरिपरि मकै, भटमास, फापर र करुको खेती गरिन्छ। जौ, गहुँ, उवा र कोदाको उत्पादन हुन्छ। आलु, पिँडालु र तरुल पाइन्छन्। केरा, अम्बा, मेवा, आँप, स्याउ, अनार आदि फलेका हुन्छन्। गाजर, मुला, अमला र कागती जस्ता वस्तु पनि पाइन्छन्। रायो, चम्सुर, फर्सी, सिमी, लौका आदि हरिया तरकारी नपाइने त कुरै भएन। यिनीहरूलाई हामी सबैले चिनिरहेकै हुन्छौँ। गाईबस्तुको मल वा प्राङ्गारिक मलबाट यिनीहरूलाई तयार गर्न सकिन्छ। यिनमा विषादी नहाली उत्पादन गर्न सकिन्छ। यस्ता रासायनिक मल नहालेका गाउँठाउँका खाद्यवस्तु स्वास्थ्यका लागि अति उपयोगी मानिन्छन्। हामी ताजा फलफुलको रस, दुध, दही र मही पिउनुपर्छ। सफा तथा उमालेको पानी हामीले पिउने गर्नुपर्छ। बदाम, किसमिस, काजु, छोकडा खानुपर्छ। यस्ता कुरा दैनिक उपभोग गरेमा हामी स्वस्थ रहन सक्छौँ। हामीले पढेका छौँ, हाँस्नु, खेल्नु र रमाउनु स्वस्थ जीवनका लक्षण हुन्। हँसिलो मुहार हुने कहिल्यै अस्वस्थ देखिँदैनन्। झगडा गर्नेलाई भन्दा मिठो बोल्नेलाई सबैले रुचाउँछन्। मोबाइलमा खेल खेल्नेको भन्दा चौरमा खेल खेल्नेको स्वास्थ्य राम्रो हुन्छ। नरिसाउने र तनाव नलिनेको फुर्तिलोपन साँच्चीकै लोभ लाग्दो हुन्छ। जाँड, रक्सी, चुरोट र खैनी खाने मानिसको छाती, फोक्सो, मुटु, कलेजोमा समस्या हुन्छ। उनीहरूलाई मधुमेह, उच्च रक्तचाप र क्यान्सर जस्ता नसर्ने रोगले छिटो सताउन सक्छ। वास्तवमा सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। स्वस्थ हुनका लागि जीवनशैलीलाई व्यवस्थित गर्नुपर्छ। सुत्ने, उठ्ने, लेख्ने, पढ्ने काम ठिक ठिक समयमा गर्नुपर्छ। आफू स्वस्थ भए मात्र संसारका सारा खुसियाली आफूसँग हुन्छन्। अस्वस्थ हुन साथ संसारका कुनै पनि कुराले हामीलाई खुसी दिन सक्दैन। त्यसैले हाम्रा लागि स्वास्थ्य नै ठूलो धन हो। व्यवस्थित जीवनशैली स्वस्थ जीवनको आधार हो। भाइबहिनीहरू, स्वास्थ्य र जीवनशैली निबन्धको सस्वर वाचन सकिएको छ। भाइबहिनीहरूले सस्वर वाचन सुनेर स्वस्थ हुनको लागि कस्तो जीवनशैली अपनाउनु पर्छ, हामीले के कस्ता खानेकुरामा ध्यान दिनुपर्छ, हामीले के कस्ता व्यायामहरू गर्नुपर्छ भन्ने कुरा त बुझिसक्नु भएकै होला। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। मैले तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। गृह कार्यको 1 नम्बरमा रहेको छ, स्वास्थ्य र जीवनशैली निबन्धलाई गति यति मिलाएर सस्वर वाचन गर्नुहोस्। 2 नम्बरमा तल दिइएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। शब्दहरू रहेका छन् प्रदूषित, खाद्यवस्तु, सेवन, स्वास्थ्य। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwag.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।